आहा, भुन्टीकी छोरीलाई पनि यति राम्रो शिक्षा दिएकी छन् भुन्टीले। ल हेर्नुहोस्, तपाईँ हाम्रा छोराछोरी मोबाइल र टिभीमा एकदमै धेरै व्यस्त भइरहेका छन् भने अहिले भुन्टीले चाहिँ आफ्नो छोरीलाई सबै कुरा एकदमै प्र्याक्टिकल्ली सिकाउनका लागि उहाँले आफ्नै बारीमा तरकारी र माटोसँग खेल्नका लागि उहाँले कति राम्रो सुझाव दिनुभएको छ। भुन्टीलाई, छोरीलाई यति धेरै शिक्षा दीक्षा, राम्रो शिक्षा दीक्षा दिनुभएको छ। यो देखेर त मेरो मन पनि एकदमै खुसी भयो। तपाईँहरूलाई कस्तो लाग्यो? यो भुन्टीले दिएको सन्देश कस्तो लाग्यो? अहिलेका केटाकेटीहरू जति सबै मोबाइल र टिभीमा गेममा व्यस्त छन्, उहाँकी यति सानी छोरी पनि ल हेर्नुहोस्, कृषि र उसतिर माटोसँग एकदमै कनेक्टेड र प्रकृतिसँग कनेक्टेड गराउनका लागि उहाँले यस्तो राम्रो विचार प्रस्तुत गर्नुभएको छ। यो देखेर त मलाई साह्रै रमाइलो लाग्यो। हजुरहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट गर्नुहोला र यो भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कृपया कमेन्ट गर्नुहोला र तपाईँहरूले भुन्टी कान्छी कतिको हेर्नुहुन्छ, तपाईँहरूलाई कस्तो लाग्छ त्यो पनि हामीलाई जानकारी दिनुहोला। फेरि तपाईँहरूलाई अर्को अपडेटका साथ उपस्थित हुनेछौँ। अहिलेलाई।